भित्र पनि गुवाखोला भन्ने ठाउँमा उपस्थित भएका छौँ। यहाँहरू यो देख्दै हुनुहुन्छ यो दृश्य, यहाँ एकदमै राम्रो ठाउँ छ, सुन्दर बस्ती छ। यहाँनिर यस्तो राम्रो छ बसेको बस्तीहरू।
घुमफिर मिडिया च्यानल यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछ। कृपया सत्य तथ्य, मनोरञ्जन, हास्यव्यङ्ग्य र वास्तविकता र दबाइएका घटनाको जानकारी पाउनको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ तर सब्स्क्राइब गर्ने तरिका थाहा छैन भने भिडियोको तल्लो साइडमा सब्स्क्राइब लेखेको रातो अक्षर हुन्छ, त्यस ठाउँमा आफ्नो औँलाले थिच्नुहोस्। त्यसैगरी छेउतिर रहेको बेल आइकन यानि कि घन्टीलाई पनि थिच्नुहोस्। धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, हार्दिक स्वागत छ। म उपस्थित भएको छु दीपक घुमफिर मिडिया च्यानलको यो अर्को श्रृङ्खलामा। आज हामी रोल्पाको गामभित्र पनि गुवाखोला भन्ने ठाउँमा उपस्थित भएका छौँ। यहाँहरू यो देख्दै हुनुहुन्छ यो दृश्य, यहाँ एकदमै राम्रो ठाउँ छ, सुन्दर बस्ती छ। यहाँनिर यस्तो राम्रो छ बसेको बस्तीहरू, विशेष गरेर यहाँ बारी खेतहरू छ। अलि माथितिर गयो भने हामी अग्लो हिमाल भन्दा पनि पहाड देख्न सक्छौँ। कोठी भन्छ, जेठो कोठी, माइलो कोठी र कान्छो कोठी भन्छ। त्यहाँ हिउँ परेको छ, माथितिर अलिअलि हिउँ देख्न सक्नुहुन्छ, अलि बिलेको छ आजभोलि। अलि माथि यहाँबाट अलि माथितिर जानुभयो भने तपाईँहरू बिबाङ ताल, बिबाङ दह देख्न सक्नुहुन्छ। यसै क्रममा म उपस्थित भएको छु। यहाँको माझमा एउटा यस्तो दृश्य देखाउन गइरहेको छु। यहाँ काठले छाएको घरहरू पाइँदो रहेछ, त्यो यहाँको माझमा देखाउने प्रयत्न गरिरहेको छु। यहाँ काठ देख्दै हुनुहुन्छ नि, यो काठ हो, काठबाट पनि घर छाउन सकिन्छ। यो यहाँहरूलाई देखाउन गइरहेको छु र काठबाट छाएको घर यहाँहरूको माझमा देखाउन गइरहेको छु। विशेष गरेर म घुम्दै घुम्दै काठ भएको ठाउँतिर आएको छु र यहाँहरू देख्दै हुनुहुन्छ यो काठको घर, यो काठले छाएको घर हो है। काठले छाएको ढुङ्गा पनि यति राम्रो स्पेसल छ होइन यहाँको, र ढुङ्गाहरूबाट बनेको घर एकदम राम्रो छ। यसै क्रममा एकजना सरसँग भेट भएको छ। हेलो विशाल सर, जयमसी, सन्चै हुनुहुन्छ?
आमेन। प्रभुले धेरै धन्यवाद छ।
आमेन आमेन। कस्तो लागिरहेछ आज?
एकदमै परमेश्वरले धेरै धन्यवाद भएको होस्। हाम्रो यो गाउँमा पहिलोचोटि प्रवेश गर्दा अनि गाउँहरू थाहा हुनुभयो, यस्तो ठाउँमा परमेश्वरको राज्यको निम्ति अनि हामी यसरी आउँदा अनि यहाँका मानिसहरूले एकदमै धन्यवाद भएको होस्। हामी राम्रोसँग एकदमै प्रभुको नाममा हामी चाहिँ स्वागत गर्नुभयो।
आमेन आमेन।
एकदम राम्रो रहेछ यहाँनिर घरहरू देख्यो, यस्तो भूपलहरू एकदमै महत्त्वपूर्ण, एकदमै सधैँ सम्झिराखौँ राखौँ राखौँ लाग्दो रहेछ सर। खुसी मलाई
अनि यस्तो राम्रो काठबाट बनेको घर भन्नु, काठबाट छाइएको घर छ, तल पनि ढुङ्गाहरूबाट चट्ट मिलेको यति लामा लामा ढुङ्गाहरू छ, भूकम्प रहित ढुङ्गाहरू घर भनौँ न। अनि तल्लोतिर हामी देख्छौँ पुवा होइन, पुवा, त्योबाट चाहिँ ऊनहरू बन्छ। यस्तो सुव्यवस्थित ठाउँ छ। आज मानिसहरू यो नेपालको
बिर्सिनु भयो सर, पानीको टङ्की पनि भन्नु होला है त।
पानीको ट्याङ्की पनि देख्दै हुनुहुन्छ। हाम्रो सरले भाँडा पनि माझ्दै हुनुहुन्छ, यहाँको माझमा देखाइरहेका छौँ। अनि आज धेरै मानिसहरू
यता भाँडा राख्ने पनि छ सर।
धेरै मानिसहरू प्रवासमा जानुहुन्छ। यस्तो ठाउँ छ यहाँ नेपालमै।
त्यो झन्डा आएछ सर,
झन्डा आइरहेको छ सर,
पानी कुरो अझै आएन बाटो
क्रुज एकदम आज सर, क्रुज क्रुज
हो। यता मेरो टकमा अझै आएन सर।
एकदम सर। तकमा
हो, परमेश्वर धेरै धन्यवाद हो।
तपाईँलाई पनि धेरै धन्यवाद
घुमफिर मिडियाको सरले हामीलाई धेरै धन्यवाद है। हामीले यसरी वाखोलामा पनि एउटा यसो सम्झना एउटा हुने भयो।
एकदमै। आज धेरै खुसी छु म पनि यहाँहरूको माझमा उपस्थित हुन पाएको छु। यो सुन्दर दृश्य रमाइलो ठाउँहरूमा देख्न पाएको छु र यहाँहरूको माझमा हामी देखाउँदैछौँ है, उखुहरू पनि छ, लेखमा पनि उखु पाइँदो रहेछ भन्ने कुरा थाहा पाउनुहोस्। आज तराईमा मात्र हामी उखुको बोटहरू देख्छौँ, उखुबाट के बन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ? उखु एकछिन है सर, उखु देख्नुहुन्छ, यो उखुबाट चिनीहरू पनि निकाल्न मिल्छ क्या है।
यता गोजिङ पनि निकालौँ है सर,
उखु छ, उखुको बोट देख्दै हुनुहुन्छ यहाँनिर। अनि यहाँनिर खुर्सानीको बोट पनि हो है, यो यति ठुलो छ देख्दै हुनुहुन्छ। दुधिलोको बोट पनि छ यहाँनिर, दुधिलो योबाट पनि फल्यो भने खान मिल्छ। अनि रयच बाँझहरूको रुख पनि छ। हेर्नुहोस् न, गाउँघरमा पनि यति राम्रो व्यवस्थित भाँडा राख्ने पनि बनाउनु भएको रहेछ, धेरै खुसी लाग्यो। अनि विशाल सर, अरू भन्नुहोस् न, धेरै कुरा सुन्न मन लाग्यो तपाईँको त।
अलिक नजिक आएर भनौँ है सर।
एकदमै ल भन्नुहोस् त सर।
सर मेरो नाम चाहिँ विशाल घटी मगर होइन, म लुम्री गाउँपालिका 1 ऐतेबाट छु।
हजुर
अनि चाहिँ यता चाहिँ हामी चाहिँ यो ठाउँमा आयौँ, यो गुवाखोलामा होइन, यो के गाउँपालिका पऱ्यो?
हजुर हजुर हजुर।
यो चाहिँ लुङ्ग्री गाउँपालिका,
होइन, के गाउँपालिका सर?
सुनछरी गाउँपालिका, सुनछरी गाउँपालिका।
ए सुनचरी गाउँपालिका। हाम्रो यो घुमफिर मिडियाको यो जुन हाम्रो डाइरेक्टर सर हुनुहुन्छ, अलि एकदमै म भित्रैबाट चाहिँ अलिकता एक दुई मुठी चाहिँ धन्यवाद धेरै दिन चाहन्छु।
हजुर हजुर,
हामीसँग गोजिङ टिम छ सर।
गोजिङ चुयाङ, गोजिङ चुयाङ।
हजुर, त्यहाँनिर देखाइदिनु त ल।
हजुर, यो चुयाबाट पनि यहाँहरूले देख्न सक्नुहुन्छ, मान्ट्रो बिन्न सकिन्छ, अनि डोको बुन्न सकिन्छ, अनि त्यति मात्र होइन ढकिया बुन्न सकिन्छ है सर।
हो, यो गाउँमा चाहिँ एउटा एउटा घरमा पनि बिजुली आइसकेछ सर। अब
ए हो त नि, यहाँहरूलाई चाहिँ अनौठो लाग्न सक्छ, यस्तो पहाडमा पनि कसरी विकास भएको भन्ने लाग्न सक्छ। यो विकास भइसकेको छ।
खर्सुङ बाजेको रूप भएको ठाउँमा
हामी खरसुङ बाँझो भएको ठाउँ पनि देखाउँदैछौँ यहाँहरूको माझमा। यो बिजुली चाहिँ लघु जलविद्युत हो, यहीँ उत्पादन गरेको है सर। अनि हामी हिजो मात्र यहीँ तलसम्म आएको थियो गाडीमा, यहाँसम्म गाडी आउँदो रहेछ। पारीतिर युद्ध लडेको ठाउँ छ, पारी केही समय अगाडि युद्ध लडेको रे है।
सर जुम गरिदिनुहोस् न सर।
जुम नगरौँ सर, अलि फरक आउँछ, त्यही भएर चाहिँ यस्तो राम्रो ठाउँ छ। आहा है, एकदम सुन्दर ठाउँमा आज हामी भिडियो गर्न पाएका छौँ, कुराकानी गर्न पाएका छौँ। यसका लागि सबैलाई धेरै धन्यवाद दिन्छौँ र विशेष गरी परमेश्वरलाई पनि धन्यवाद दिन्छौँ है हामी सबैभन्दा पहिले त। अनि हाम्रा सरलाई पनि धेरै धन्यवाद, कुराकानी राखिदिनु भएको छ।
ए ल हुन्छ, धन्यवाद।
हस्, धन्यवाद सर। हुन्छ, धन्यवाद हजुरलाई, परमेश्वरले आशिष दिनुभएको हुन्छ।
ल हजुर, सम्पूर्ण।
जबसी आदरणीय श्रोता, यहाँहरू घुमफिर मिडिया हेर्दै हुनुहुन्छ, यहाँहरू सबैलाई धेरै धन्यवाद दिँदै आजको बसाइबाट म छुट्टिन चाहन्छु। हस्, धन्यवाद। अर्को श्रृङ्खलामा भेट हुनेछ।